छु। अब म घर जान लागिसकेँ। अनि यहाँको बसमा युनिबाट आएको। अब फेरि अब घर पुग्न लगभग 1 मिनट जतिमा पुग्छु। त्यसपछि घरमा गएर लुगासुगा फेरेर अनि एकछिन बाहिरतिर, यो चाहिँ हाम्रो पार्क हो कि, अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो पार्क छ, त्यहाँनिर पर एक्सर्साइज गर्ने ठाउँ छ। अनि यता बिहान बिहान एक्सर्साइज गर्नु पनि मिल्छ। आज चाहिँ युनिमा गएर टक्कसँगले अब युनिमा बिहान गएको भ्लग बनाउनु अलिक भ्याइँदैन नि त, किनभने बिहानै उठेर हिँड्नुपर्छ, रेडी हुनुपऱ्यो, खाजा बनाउनु पऱ्यो, खाजा खानु पऱ्यो, त्यसैले गर्दाखेरि भ्याइँदैन। त्यही भएर बेलुकाको मात्रै भ्लग बनाउनु भ्याउने हो। अब भ्याएपछि बिहानको पनि बनाउने, त्यस्तै हो। यो चाहिँ हाम्रो बस्ने गफसफ हान्नु पऱ्यो है। अब टक्कसँगले गाइस म चाहिँ रुममा आइपुगिसकेको छु होइन। रुमभन्दा पनि यहाँ 84, यहाँ कति 80 छ, अनि 84, त्यसपछि 88 म बस्ने घर है त। यहाँ चाहिँ रुम रेन्ट भनेको लास्ट महँगो छ 320, लगभग नेपाली कति हजार, 60-70 हजार। यही हो म बस्ने घर चाहिँ। यहाँ जुत्ताहरू छ, जुत्ता यहीँ खोल्नुपर्ने हुन्छ। यहाँ किचन मेरो रुम हो। यहाँ चाहिँ टक्कसँगले दाइ यहाँ बसिरहनु भएको छ। हेरौँ दाइको रियाक्सन। पुरै ल्यापटपमा पुरै ध्यान गरेर बसिरहनु भएको छ। अब यहाँ आजको अब टक्क म चाहिँ मुखसुख धोइसकेको छु। अब चिया बनाउन जान लागेको। अब दाजुले आएर खाजा बनाएर राख्नुभयो होला भनेको, के खाजा बनाएर राख्नुहुन्थ्यो अब आफै गएर जाने, खाजासाजा बनाउने, खाने होइन टक्क। अब यो हाम्रो रुमलाई चाहिँ एभोइड गरिदिनु होला, यस्तै हो विदेशमा। म टक्क गएर चिया पकाउँछु अनि यहाँ लिएर आएर खाने। यो चाहिँ टक्क हाम्रो किचन हो। यहाँ किचनमा चाहिँ गुन्जेस दाई खाना पकाउँदै हुनुहुन्छ। टक्क यहाँ गुन्जेस दाईले दिनुहुन्छ कि भन्ने आशामा छु, कतिको दिनुहुन्छ हेरौँ।
एकदम एकदम भैया, ब्लग बनाउन लाग्यो।
अब हेरौँ।
हामी पनि आयो ब्लगमा, यस्तो यस्तो नाच्दै।
हाम्रो यहाँको एकदम रमाइलो दाई हो उहाँ होइन। अब
ओ भाइ यार,
म चिया पकाउन लाग्दैछु, तर अब यो गुन्जेस दाईले गाना बजाइदिनुहुन्छ अरे।
हामी यहाँ गाना बजाइदिन्छ।
अब हेरौँ यहाँ।
हामीलाई।
मैले चाहिँ अब चिया पकाइसकेको छु। यहाँ दाइ त क्या खतरा, यत्तिको ट्यालेन्ट भएपछि त युकेमा होइन फेरि।
टाउको उनी अर्को छ ल्याउ न।
दाइले चाहिँ टक्क बर्थडे सेलिब्रेसन गर्न आँट्नुहुन्छ हाम्रो बर्थडे गर्ल दिदी। म चाहिँ टक्कसँगले दाइलाई हेल्प गर्दैछु होइन। टक्क मेरो स्टार्टिङ पोइन्ट अफ भ्यूमा दाइले मलाई के ल्याऊ भन्दै हुनुहुन्छ हेरौँ।
हे तेरिका तिम्रो हेल्प त्यहाँ उयो ल्याउ। उयो खानाको क्यान्सल
मलाई लाग्छ यही ल्याऊ भन्नुभयो। दाएको छ यो है त।
त्यसो म त्यो ल्याउनु पर्ने रहेछ यार।
बर्थडे सेलिब्रेसन नेपालमा भएको भए खत्रै बर्थडे सेलिब्रेसन हुन्थ्यो, के गर्ने र युकेमा हो,
एरिया फेरि।
अर्काको देशमा।
अर्काको देशमा हाम्रो बर्थडे सेलिब्रेसन गर्ने दाइको ट्रिक हेर्न सक्नुहुन्छ, क्रिएटिभिटी हेर्न सक्नुहुन्छ तपाईँले दाइको कला कति छ भनेर। One of the most intelligent person of the world भनेर दाइले चिन्न सकिन्छ। बी सिरियस भन्दैछु म।
Oh my God.
मेरो न्यू भ्लग स्टार्टको दिन ठ्याक्कै दिदीको बर्थडे परेको छ। ल happy Birthday to you.
Happy birthday. Happy birthday.
यहाँ God पनि हुनुहुन्छ। मेरो फर्स्ट भ्लग स्टार्टको बेलामा नि दिदीको बर्थडे परेको छ। कति वर्ष पुग्नुभयो दिदी?
25.
25। 25 पुग्नु भइसक्यो। म कहिले 25।
Small birthday celebration है त यो। यो के हो? हँ? यो के हो? यस्तो माथि माथि जान्छ त।
You cannot be serious.
टक्क हामी चाहिँ अब राति दाइको साथीले सामान लिएर आउनुभएको थियो, अनि त्यहाँदेखि दाइले चाहिँ बोक्न नसकेर मलाई बोक्न लाउनु भएको छ। अब आजको भ्लग पनि गरेको छु थोरै थोरै होइन। यो सामान चाहिँ के छ भनेर अहिले अनबक्सिङ गर्दाखेरि म भ्लग अनबक्सिङ हुँदैछ। यहाँ के के रहेछ हेरौँ है। हेरौँ है त गाइज, अब यहाँ के के रहेछ। What is this?
Naan.
Naan भनेको चाहिँ के रहेछ? एउटा नान, साग रहेछ, साग, सलाद।
सलाद हो क्या यो? एउटा, दुईटा,
सलादै सलाद रहेछ।
तिनवटा।
तिनवटा भात पनि।
भात रे।
बिरयानी। अब यहाँ के छ त?
बिरयानी, गुलाब जामुन। ओ गुलाब जामुन।
अब यहाँ हेरौँ अर्कोमा के
खोइ सुन पनि ल्याऊ, सुन पनि सक्यो।
अब के रहेछ अर्को?
यो नि त्यही हो।
गुलाब जामुन नै हो। ओहो, गुलाब जामुन त टन्नै रहेछ यार।
गुलियो।
गुलियोमा गुलियो भनेर।
ल्याम्ब के अरे, ल्याम्ब के हो यो? चेट्टिनाद। तमिल फ्यामिली फेभर के अरे, handsomely spice with black pepper, red chilli and चमक।
अनबक्सिङ गर्नु न, के रहेछ हेर।
सनफ्लावर।
तेल हो क्या?
होइन, यो के भनेको थियो यहाँ? ल्याम्ब भने भेडाको मासु जस्तो लाग्यो मलाई। भेडालाई ल्याम्ब भन्छ। चिकन ए रबी।
अब अर्को के हो?
दाल चिकन।
चिकन रबी। ल, अनबक्सिङ गर्नु भएन त नि।
के खाने अहिले अब?
अब दाइले चाहिँ अब टक्क यो नान राख्दै हुनुहुन्छ। ल, आजको भ्लग हाम्रो यहीँ सकिन्छ। अब नेक्स्ट भ्लगमा म भेट्ने नै छु। दाइ पनि त्यस भ्लगमा अवश्य आउनुहुनेछ। आजको लागि यति नै। हस् त, धन्यवाद, टाटा, बाई बाई।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।